केपी ओली सिंहदरबारभित्रै हेलिकप्टर लगेर भाग्नुपर्ने अवस्था आएको हो कि होइन?
त्यो त जनताले ल्याइदिएका हुन्।
जनताले ल्यायो। अब आज तपाईँहरू हिजो गर्दिन हामी गर्दैनौँ भन्ने कुराहरू फेरि गर्दै हुनुहुन्छ, जनताको घर भत्काउँदै हुनुहुन्छ। त्योभन्दा अगाडि ती जनतालाई तपाईँको चाहिँ चित्त त बुझाउनु पर्ला नि त। चित्त बुझाउने भनेका ती सम्पन्न सर्वसम्पन्न होलान्, तर ती भित्र तपाईँको चाहिँ भएका कतिपय मान्छे त ती भुइँ मान्छे पनि त छन् नि। तिनी सँगसँगै ती जाने भए कि यहाँ त ती ठुला सँगसँगै साना पनि जाने भए, साना सँगसँगै ठुला पनि जाने भए, एउटाले गर्दा अर्कोलाई अप्ठ्यारो पर्यो नि।
पर्यो।
भने पहिला भुइँ मान्छेहरूको समस्याको समाधान गरेर, सम्बोधन गरेर ती मान्छेहरूलाई त कारवाही गर्न सक्यो त। त्यहाँ दुई चारवटा तपाईँको चाहिँ एउटा त्यो ठुला पाखुरे तिग्रे मुग्रे छिर्या भए त ती त हाम्रा रगत पसिनामा खेलेर बसेका कतिपय देखिन्छ। मेरै तपाईँको चाहिँ यो पशुपति एरियामा हामीलाई थाहा थिएन, म घर बनाएर बसेँ 20 वर्ष भयो, बाटोको बिचमा तपाईँको चाहिँ घर चाहिँ तपाईँको पहिलेदेखि भाडामा लागेर छ होइन। त्यो घर तपाईँको अहिले त्यो त्यहाँको ओडाले भत्कायो, त्यो कुरा थाहा भयो, भत्कायो। 20 वर्ष अगाडिदेखि त त्यो तपाईँको घर त भाडामा लिएको रहेछ नि त। यहाँ त त्यस्तो कति चिज छ होइन, तर त्यो सँगसँगै त्यहाँका अरू त जानु भएन नि, सामान्य नागरिक त जानु भएन नि भन्ने कुरो हो क्या।
छ। भएन।